आउनुहोस्, यो भिडियोमा हामी नेपालमा पाइने दुर्लभ वन्यजन्तु रेड पान्डा अथवा हाब्रेको बारेमा कुरो गरौँ। समुद्र सतहदेखि 2200 मिटरदेखि 4800 मिटरसम्म हाब्रेलाई भेटिन्छ। मुख्यतः उत्तरतिर फर्किएको डाँडाहरूमा यसलाई भेटिन्छ। रेड पान्डा अथवा हाब्रे र जाइन्ट पान्डा जुन चाहिँ चाइनामा पाउँछ तिनीहरूको फ्यामिली नै फरक हुन्छ। हाब्रेले मुख्यतः बाँस खाने गर्छ भने भेट्यो भने फलहरू, बेरिजहरू, किरा र स्मल म्यामल्सहरू पनि खाने गर्छ। यिनीहरूको फल्स बुढी औँला हुन्छ जसले गर्दा बाँसलाई पक्रिन मद्दत गर्छ। हाब्रे एक्लै बस्न मन पराउने हुन्छ। म्याटिङ सिजनहरूमा बाहेक प्राय यो रुखमा भेटिन्छ। यो बिहान सबेरे र राति चाहिँ एक्टिभ हुने गर्छ। यसले आफू बस्ने वरिपरि टेरिटोरी बनाउँछ जुन चाहिँ पिसाब र पुच्छरमा रहेको स्यान्ड ग्ल्यान्डले गर्छ। बाहिरको रौँ बाक्लो भएको कारणले गर्दा चिसोबाट बच्छ यो। नङ्ग्रा तिखा भएको कारणले गर्दा यो रुखमा सजिलै चढ्न सक्छ। यसको लामो पुच्छरले गर्दा यसलाई रुखमा चढ्न सजिलो हुन्छ र जाडोमा गुडुली परेर बस्दाखेरि यसलाई न्यानो हुन्छ पुच्छरले गर्दा। यिनीहरू एक आपसमा आवाजले गर्दाखेरि सूचना आदान प्रदान गर्छन् जसलाई ट्विटर भनिन्छ। यिनीहरूको म्याटिङ सिजन चाहिँ जनवरीदेखि मार्च अथवा पुसदेखि चैतसम्म हुन सक्छ। गर्भाधान अवधि 130 वर्ष हुन्छ भने 1देखि 4वटा बच्चा जन्माउँछ यिनीहरूले। बच्चा जन्मिँदा आँखा खुलेको हुँदैन भने गुँडमा 90 दिन बिताउँछ। प्राकृतिक रूपमा चाहिँ हाब्रे 8देखि 10 वर्ष बाँच्छ भने जूहरूमा चाहिँ 15 वर्षसम्म बाँचेको भेटिएको छ। आइसिएनको क्याटेगोरीमा यसलाई इन्डेन्जर्ड अथवा दुर्लभ वन्यजन्तुमा राखिएको छ। जलवायु परिवर्तन र वासस्थान विनाशले गर्दा यिनीहरूको सङ्ख्या घटिरहेको अवस्था छ। यिनीहरूले जङ्गलमा अनियन्त्रित रूपमा बाँसको विस्तार रोक्न मद्दत गर्छ। यिनीहरू नेपालमा Langtang National Park, Makalu Burrow National Park र अन्नपूर्ण क्षेत्र बाहेक पनि पाउँछ। संरक्षित क्षेत्र बाहेक पनि यिनीहरूको वासस्थान भएको कारणले गर्दाखेरि यिनीहरूलाई जोगाउन एकदमै समस्या भइरहेछ। आउनुहोस्, सबै मिली हातेमालो गरी यो दुर्लभ वन्यजन्तुको संरक्षणमा लागौँ। अहिलेको लागि रेड पान्डाको विषयमा यति नै गरौँ होला। पुनः नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा माग्छु। हवस् त, नमस्कार।